काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाको वडा नम्बर 1 स्थित गागल हाइटमा रहेको कागेश्वरी मन्दिर र ऐतिहासिक सांस्कृतिक पृष्ठभूमि रहेको यस क्षेत्रमा विश्वकै ठूलो अष्टधातु सहितको कागको प्रतिमा बन्ने भएको छ। लोकतान्त्रिक शहीद उद्यान गागल पार्कमा कागको मूर्ति राख्ने तयारी भइरहेको छ। स्थानीयवासीको सहयोग तथा प्रदेश सरकारको 1 करोड बजेटबाट निर्माण भइरहेको कागको मूर्तिको 13 फिट लम्बाइ, 9 फिट उचाइ र 1940 किलो तौल रहने मूर्ति निर्माण समितिका कार्यवाहक अध्यक्ष पुष्कर प्याकुरेलले जानकारी दिए।
आउँदैछौँ। हाम्रो कागको लम्बाइ 13 फिटको छ र उचाइ यसको 9 फिट हुन्छ मूर्तिको र यसको तौल 1940 950 ग्राम, 1940 किलो 950 ग्राम यसको तौल रहेको छ र यो विश्वकै ठुलो हुनेछ र गिनिज बुकमा नाम लेखाउनेछ भन्ने पनि हामीले।
कागेश्वरीको धार्मिक महत्त्व श्री स्वस्थानीमा उल्लेख भए अनुसार सतीदेवीको अङ्गपतन भएपछि यस स्थानमा काग आई दुध चढाउने भन्ने भनाइरहेको छ। त्यस स्थानका किसानलाई कागले कहाँबाट दुध लिएर चढाउँछ भनेर अचम्म मान्दै हेर्दा सोही स्थानमा ज्योतिर्लिङ्ग भेटिएको किंवदन्ती रहेको छ। कागेश्वरी धामबारे बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री मान्य रामेश्वर फुयाल यसो भन्नुहुन्छ।
यो धार्मिक पवित्र थलो हो। यो थलोमा देशैभरिका तीर्थालुहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ। यसका लागि कागे अष्टमीमा आउने चलन छ। अन्य बेलामा पनि आउनुहुन्छ, तर मूलत कागे अष्टमीमा आउनुहुन्छ भन्ने गरिन्छ। स्वस्थानी व्रत कथामा पनि ज्योतिर्लिङ्ग यहाँ उत्पन्न भयो, अङ्गपतन सतीदेवीको भयो र ज्योतिर्लिङ्ग उत्पन्न भयो। काहीँ 32 काहीँ 34औँ ज्योतिर्लिङ्ग उत्पन्न भयो भनेर भन्ने चलन छ। र मानिसहरू हजारौँ वर्ष अगाडिदेखि यो थलोमा आउने चलन थियो भनेर भन्ने सुनिन्छ। गोसाइकुण्ड गएपछि ती मानिसहरू भक्तालुहरू चाहिँ कागे अष्टमीमा यहाँ आउने नै चलन छ। यो विषयलाई हामीले सुन्यौँ र यो क्षेत्रलाई पर्यटकीय विकास कसरी गर्ने होला भन्ने कुराको परिकल्पना 35-36 पछाडि नै गरियो। यहाँ कागेश्वरी पुस्तकालय र धेरैवटा संस्थाहरू पनि जन्मे। ती संस्थाहरूले यहाँको स्वयंसेवी कामहरू गर्ने, सामाजिक कामहरू गर्ने, ती कामहरू गर्थे। यसै क्रममा दोस्रो क्रान्ति 46 सालको पछाडि यहाँ हामी स्थानीय तहमा निर्वाचित हुने अवस्था रह्यो। यो गागलफेदी गाउँ विकास समिति हो र आलापोट गाउँ विकास समिति नजिकै छ, भद्रवास गाउँ विकास समिति नजिकै छ। र आलापोट गाउँ विकास समिति र गागलफेदी नै गाउँ विकास समितिले मिलेर यो पुल बनायो। तपाईँहरूले देख्नुहुन्छ राणाकालमा फलामको 70 मात्रै तेर्साको थियो, काठको फलेक थियो। हामीले ढलान गर्ने खालको काम गऱ्यौँ र जनसमुदायको परिचालन सहितको निर्माण विकासको काम थालनी गऱ्यौँ। केही क्रममा चाहिँ कागेश्वरी धामको रूपमा यसलाई विकास गर्ने त्यो सपनाहरू बुनियो, सोचहरू भयो। धेरै मान्छेहरूले कागेश्वरी धाम कसरी बन्छ भनेर पनि भने। राजनेता मदन भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचित भएको बखत हामीले तारेवीर, सुन्दरीजल, कागेश्वरी, मणिचुक, बज्रयोनीसम्मको पर्यटन विकासको योजना अवधारणा ल्यायौँ। त्यो अवधारणालाई कमरेड मदन भण्डारीले, राजनेता मदन भण्डारीले संसदमा बोल्नुभयो। त्यो तपाईँ पुस्तक आकारमा संसदमा मदन भण्डारी भन्ने पुस्तक पाउनुहुन्छ, तपाईँहरू खोजी गर्नुहोला। साथसाथै यहाँ देखेको तपाईँले गणेश देख्नुभयो, विक्रम सम्वत 1816मा यो गणेशको स्थापना भएको रहेछ। त्यस सम्बन्धी पनि पुस्तक प्रकाशित छ, त्यो हामीले बुझेका छौँ। र यो थलोलाई कागेश्वरी धामको रूपमा विकास गर्ने योजनामा अगाडि बढ्ने क्रममा यो ठाउँमा काग बनेको छ। यो स्तम्भ मान्य संविधान सभाको सदस्य म आफै हुँदा 5 लाखको मात्रै 73-74मा सिफारिस गरिएको थियो। त्यो 73-74को रकमबाट 5 लाखको स्तम्भ बनाइयो यो ठाउँ र माथि दुईटा स्तम्भ बनाइयो। अनि 10 लाखको 74-75मा विनियोजित भएको थियो, रकम नै आइपुग्न पाएन।
र यो कौवा बनाउने काम गर्यो। कौवाको ऋण धन तिरोतारोको काम हामीले स्थानीय जनताको तर्फबाट गर्यौँ। अहिले विशाल काग बनेको छ। त्यो विशाल काग चाहिँ 1940.950 केजी, झन्डै 2000 केजीको कौवा बन्यो। जनताले फुली पनि दिए, बाला पनि दिए, तिलरी पनि दिए, तसला तसलीहरू पनि दिए र जनताले त्याग गरे। हामीले 20 किलोमिटर कबाड सङ्कलनको यात्रा गऱ्यौँ। यो माथि गुफा छ, तपाईँहरूलाई मैले जो देखाइरहेको छु यो माथि गुफा छ। गुफा धेरै भित्रसम्म त छैन, तर पनि यहाँ ऋषिमुनिले तपस्या गरेको थिए भन्ने भनाइ छ। र यो थलोमा चाहिँ 64 शिवलिङ्ग ज्योतिर्लिङ्गहरूमध्ये यहाँ 34औँ या 32औँ भन्ने पनि चलन छ। र सतीदेवीको अङ्गपतन भएको थलोमध्ये एक हो भनेर भन्ने किंवदन्ती सुनिन्छ।
त्यस दिनदेखि सोही स्थानमा शक्ति रहेको थाहा पाएपछि पूजा आराधना गर्ने चलन रहेको बुझ्न आएको छ। परापूर्व कालमा पार्वती मृगस्थलीबाट महादेव त्यस स्थानमा आएर लुकेपछि पार्वतीले महादेवलाई खोज्दै आउने क्रममा त्यहाँ मृगको रूपमा आइपुगेको र त्यही समयमा कागले पुनः तपस्या गरिरहेको देखेपछि कागलाई उनले अमरत्वको वरदान दिएको किंवदन्ती रहेको छ। कागेश्वरी धामबारे कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द गजुरेल यसो भन्नुहुन्छ।
यसको धार्मिक कारणबाट सिर्जित ठाउँ हो यो। हजारौँ वर्ष पहिलादेखि नै यो ठाउँमा वर्षको एकपटक भाद्र शुक्ल अष्टमीको दिनमा बृहत मेला लाग्ने गर्दथ्यो। त्यो मेलालाई हामीले विगतका वर्षहरूदेखि एक दिने मेलालाई 3 दिनको रूपमा हामीले मनाउँदै आइरहेका छौँ र यसको धार्मिक महत्त्व धेरै नेपालका विभिन्न शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। विभिन्न पौराणिक कथाहरूमध्ये हिमवत खण्डमा यसको बारेमा पनि उल्लेख गरिएको पाइन्छ। त्यसैगरी स्वस्थानी व्रतकथाको किताबमा पनि सतीदेवीको मुटु पतन भएको भन्ने एउटा भनाइ छ, त्यो किताबमा हामी सुन्न पाउँछौँ। र यो अहिले जुन ठाउँमा कागेश्वर महादेवको मन्दिर छ त्यो ठाउँमा रहेको मन्दिर राजा प्रताप मल्लको पालाभन्दा पनि अझै अगाडिदेखि यहाँ धार्मिक रूपमा व्याख्या गरिएको पाइन्छ र यो प्रताप मल्लका रानीहरूले पनि यो ठाउँमा आएर दर्शन गरेका छन् भन्ने कुराहरू पनि हामीले सुन्न सक्छौँ। र यहाँ आउँदा अलि टाढा भएको कारणले गर्दा उहाँहरूलाई टाढा लागेको कारणले गर्दाखेरि हनुमान ढोकामा नै पनि कागेश्वरी मन्दिरको एउटा प्रतिमूर्ति स्थापना गरिएको छ। त्यो तपाईँहरूले खोजी गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो नेपालको पुरातत्व विभागको पुस्तकालयमा पनि ती कुराहरू पाइन्छन्, पुस्तकहरूमा देख्न सक्छौँ। त्यसैले यसको बारेमा, यसको महत्त्वको बारेमा हामी सहजै अनुमान गर्न सक्छौँ। यहाँ रहेका गणेशका मूर्तिहरू, बसाहरू, अब यातायातको असुविधाका कारण त्यस्ता समयमा पनि यी पाषाण मूर्तिहरू कसरी यहाँ ल्याइए होलान् भन्ने कुरा हामी निर्वाचित भएपछि पनि हामीलाई पनि यी कुराहरूले अलिकति त्यस्तो केही कुरामा जागरण ल्याउने काम गर्यो। त्यो जमानामा त्यति अप्ठ्यारो समयमा पनि धेरै काम भयो भने अहिलेको समय अझै सजिलो छ। त्यो हिसाबले हामीले अझै ठुलो मेहनत गर्नुपर्छ भन्ने प्रेरणा यहाँका हाम्रा प्रस्तर मूर्तिहरूले पनि हामीलाई दिइरहेका छन्। र हाम्रो नगरपालिकाको नाम नै कागेश्वरी मनोहरा नगरपालिका रहन गएको छ। त्यसैले यसको महत्त्व कति रहेछ भन्दा हामी नामबाट पनि यसलाई अझै बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। र यो क्षेत्रलाई कागेश्वरी मनोहरा नगरपालिकाले पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर आफ्ना गुरुजनहरू तयार बनाइसकेको छ। सोही अनुसार हामीले कामहरूलाई अगाडि बढाइरहेका छौँ। आउँदा तपाईँले देख्नुहुन्छ बाटोदेखि ढुङ्गा बिछ्याउने कामहरू भइरहेको छ र शौचालय निर्माण गर्ने कामदेखि मन्दिरको पूर्वाधारको सुधारका कामहरूदेखि लिएर धेरै कुराहरू यहाँ हामी करिब करिब 1200-1500 सिँढी निर्माण गर्ने कुराहरू पनि अगाडि बढाइरहेका छौँ। यहाँबाट तल कृष्ण मन्दिर छ, त्यहाँबाट सिँढी बन्दै बन्दै माथि आइरहेको छ। हामीले एक घर एक सिँढीको परिकल्पना पनि गरेका छौँ। स्थानीय तर्फबाट केही सहयोग पनि प्राप्त भएको छ। यसरी यसलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने क्रममा नै हामीले यसलाई कागेश्वरी मन्दिर क्षेत्र रहेको कारणले गर्दा यहाँ कागको मूर्ति स्थापना गर्ने भनेर कागको मूर्ति स्थापना यहाँ अहिले हामी देख्न सक्छौँ। यो 227 किलोको काग हो। र हामीले यो राख्दा राख्दै फेरि के परिकल्पना गऱ्यौँ भने अब हामीले विश्वकै ठुलो काग किन निर्माण नगर्ने त भन्ने सोचका साथ र गागल किन जाने, कागेश्वरी किन जाने भनेर मान्छेले सोद्धा विश्वकै ठुलो काग हेर्न जाने, यहाँ पर्यटकीय क्षेत्र, यो प्राकृतिक रूपले सुन्दर ठाउँ अवलोकन गर्नका लागि जाने भन्ने एउटा सहज तरिकाबाट मान्छेले बुझ्न सकोस्, उसलाई आउने इच्छा जागोस् भन्ने हिसाबले हामीले त्यो विश्वकै ठुलो काग निर्माण गर्ने क्रममा अहिले 1940.950 केजीको काग निर्माण भएर अहिले जडान हुने काम भइरहेको छ। यसलाई हामीले आउने काग तिहारको दिनमा यसको अनावरण गर्नेछौँ। र म के अनुरोध गर्न चाहन्छु र सबैजनालाई के अनुरोध गर्न चाहन्छु हार्दिकतापूर्वक भने एकचोटि कागेश्वरी जाउँ, त्यहाँ रहेको प्राकृतिक सुन्दरतालाई एकचोटि फिल गर्ने गरी तपाईँहरू आउनुहोस् र यहाँको बाटो काठमाडौँ उपत्यकाका तिनै जिल्लाका मनोरम दृश्यहरू यहाँबाट हामी देख्न सक्छौँ र प्राकृतिक रूपले जति सुन्दर छ। र एउटा मलाई के लाग्छ भने हामी असाध्यै भौतारिरहेको, गर्मीले भौतारिरहेको समयमा पनि यहाँ आइपुग्दाखेरि ब्याट्री सकिएर अफ भएको मोबाइललाई चार्ज गरेर अन भए जस्तै हाम्रो जीवनको आफ्नो जीवनलाई पनि त्यस्तै फिल हुन्छ। र मलाई चाहिँ फुर्सद पाएँ भने पनि त्यही कागेश्वरीमा जाउँ, एकछिन यहीँ आएर आराम गरौँ जस्तो पनि लाग्छ। त्यसैले यसको धेरै ठुलो महत्त्व पनि रहेको छ। त्यसैले सबैजनालाई म हार्दिकतापूर्वक यो क्षेत्रमा आउनका लागि, अनुगमन गर्नका लागि, भिजिट गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र हामी यसलाई अझै यसलाई नगरपालिकाले आफ्नो गौरव योजनाका साथ अगाडि बढाइरहेको कुरा पनि तपाईँहरूलाई अनुरोध गर्दै।
हरेक मानिस गोसाइकुण्ड जाने तीर्थालुले जल ल्याई चढाउने चलन रहेको छ। धामी विद्या सिक्नेहरू कागेश्वरी आउने चलन रहेको छ। कागको मूर्ति स्थापनापछि धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गरिने। कागको ठूलो मूर्ति स्थापनापछि गोकर्णेश्वर महादेव, राष्ट्रिय शहीद स्मारक, तारेभिर, सुन्दरी जल, सुन्दरीमाई, कागेश्वरी, नमत्तन धाम, मणिचुण्ड, वज्रयोगिनी, ऐतिहासिक नगर साँखु र साली नदी क्षेत्रलाई समेटेर धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने अवधारणा रहेको छ। कागेश्वरी हुँदै गोसाइकुण्ड र हिमाली क्षेत्रमा जानको लागि पदमार्गको रूपमा पनि विकास गरिने छ।